मेरो बसाइ त यो घट्टेकुलो दिल्ली बजारतिर छ। मैले यो काम गर्न थालेको साउन भदौदेखि हो। निरन्तर अब त्यही भदौ महिनादेखि लगातार गरिरहेको छु। धेरै भएको छैन, 6-7 महिना भयो। अब इनड्राइभ चलाइरहँदाखेरि यो निरन्तर पहिल्यैदेखि चलिरहेको रहेछ। मैले चाहिँ यो 5-6 महिनादेखि म पनि चलाइरहेको छु। तर अब यसैको भर परेर जीविकोपार्जन गर्न त गाह्रो नै छ। तर अब यो पार्ट टाइम र अब यो कुनै पनि रोजगारीको राम्रो व्यवस्था नभइदिँदा अब के गर्ने त भनेर एउटा केही समयका लागि निरन्तर यसैलाई चाहिँ आधार मानेर जीविकोपार्जन गर्न त गाह्रै छ। विकल्पको कुनै अवस्था नहुँदाखेरि चाहिँ त्यस्तै छ, खासै मध्यम खालकै छ। अहिलेको अवस्था भन्दाखेरि चाहिँ यात्रुहरू त खासै छैनन्, अब गन्तव्यमा गइसकेको अवस्था पनि छ। मेरो अनुभव चाहिँ हिजो अस्ति भन्दा दिनानुदिन चाहिँ अब यात्रुहरू घटिरहेको अवस्था नै हो। किनभने 77वटै जिल्लामा निर्वाचन र 77वटै जिल्लाका मान्छेहरू यहाँ भएकोले गर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर बाहेकका जिल्लाहरूमा चाहिँ आफ्नो गन्तव्यमा मान्छेहरू गइसकेको अवस्था भएकोले गर्दाखेरि अहिले चाहिँ पेसेन्जरहरू पाउने अवस्था चाहिँ न्यून नै छ। बन्द भन्ने कुरा त मैले पनि सुनिरहेको अवस्था हो। अब बन्द भइ नै हालेपछि त अब समस्या अब यहाँ बसेर गरी खाने मान्छेलाई गाह्रो त हुने नै भयो। किनभने दैनिक रूपमा चाहिँ बिहानदेखि बेलुकासम्म खटेर बिहान र बेलुकाको हातमुख जोड्नका लागि यसैको भर पर्नेहरूका लागि चाहिँ समस्या नै हो।